कहिले खाँदैनौ?
के को कहिले खाँदैनौ? 13वटा खाएको। उकालीमा पनि हजुर मोटर जाँदो रहेछ। दोकानको नाम राख्ने ओइ मासु भात खान आइज। आफै कुच्छ त नि। दल्दै रहेछ बालुवा, दल्दै रहेछ। त्यहाँ त पानी छैन साथीहरू, हेर्नु न त्यहाँ यार, देख्नुभयो?
प्लिज खान एकचोटि भनेको नि।
अलिक राम्रो कुराहरू चाहिँ नि यस्तो नहुँदैन यार।
मेरो दाइको भ्लगमा यो why so going in the I'm in the office.
Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चो हुनुहुन्छ, म पनि एकदमै सन्चो छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको छु साथीहरू है। अनि हिजोको भिडियो हेर्नु भएको छैन, हेर्नु भएको छैन, डिग्री हेर्नु भएको छैन भने चाहिँ गएर हेरेर आउँदा हुन्छ, अथवा टाइटल हाइलाइट थम्बनेल हेरेर थाहा पाइहाल्नु होला आजको भ्लग के कसो हुनेछ भनेर। हो, आजको भ्लग चाहिँ यस्तै हुनेछ। अनि केटाहरूले बोलाएको बोलाएको छ, बोलाएको बोलाएको छ केटाहरूले। म्याकुरी किन बोलाएको यति साह्रो, यसो चतरातिर छ्यासा घुम्नु जाउँ न भनेर बोलाएको रहेछ साथीहरू है। अनि त्योभन्दा अगाडि चाहिँ मेरो बुढीले चाहिँ फेरि एउटा केही सामान पठाएको छ, त्यो सामान चाहिँ रिसिभ गरेर मात्र जानुपर्ने मेरो चाहिँ आइपरेको छ। अब के गर्ने हो त भन्नु न, आफै सोच्नु न। अनि त्यो सामान चाहिँ यहाँ मैले रिसिभ गर्नुपर्ने भएको छ, बाध्यता है। त्यही भएर चाहिँ अफिसमा एकछिन आएको, किनभने त्यो सामान चाहिँ यो बाइकमा चाहिँ अलिकति नमिल्ने त्यस्तै परेको अवस्थाले गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ म चाहिँ यत्रो टन्नै छ बाइकहरू उयो स्कुटी लगेर जान्छु है। सो हाम्रो गोर्खा एल्युमिनियम आइपुगिसक्यो। गोर्खा एल्युमिनियम होइन, गोर्खा युबिभिसी भन्नुपर्ने बेला भइरहेको साथीहरू। तपाईँहरूले काम गर्नु छोडेको, काम किन नगरेको, के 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 भनिराख्नु भएको थियो। हाम्रोमा प्रायः कामै, म एल्युमिनियमको मिस्त्री हो नि त, अनि एल्युमिनियमको काम नभएको कारणले गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ अगाडि पनि सबै युबिभिसी यिनीहरूको प्लास्टिकको झ्यालढोका। यो चाहिँ तपाईँहरू लाउन आउनु सक्नुहुन्छ हाम्रो गोर्खा एल्युमिनियम अफिसमा है। यहीँ छ है। ल ठिक छ। स्कुटी पनि रहेछ त नि यहाँ माइक्री।
Hello everyone, स्वागत छ तपाईँहरूलाई मेरो दाइको भ्लगमा। यो why so going in the I'm in the office.
ल ठिक छ, कोही पनि छैन,
Scooty आयो अरे,
त्यही हो है। स्कुटी छ त उहाँ सेतो
अघि त केही थिएन,
म्याकुरी ढाँट्छ मलाई।
ढाँटै भएन बस्छ।
खोइ चाबी कहाँ छ स्कुटीको? कहाँ छ जोइ चाबी? यो स्कुटीको चाबी होइन होला, सफारीको चाबी हो त यो त नि।
स्कुटीको चाबी हो।
एकछिन सामान लिन जानु पऱ्यो क्या जोइ, ल है। ल स्कुटी लिएर चाहिँ अच्छा सामान लिएर चाहिँ
चिया घाम लागेर टन भएको, अरू बेला त वेदर बिग्रेको बिग्रै गर्छ।
के लाग्यो अरे अहिले?
चिया घाम
त्यही हो।
के लिएर आयो भन्नु
खोइ इन्डिकेटर के स्टार्ट हुन्छ भनेको?
स्टार्ट आयो।
एकछिन यहाँ हाम्रो सामान खोज्नुको लागि ए आएको छ कि त्यो अलिक ठुलो जेब रहेछ, त्यही भएर त्यसको लागि चाहिँ खोजीनिधि गर्नुको लागि चाहिँ यहाँ अफिसको स्कुटी लगेर जाँदैछु म साथीहरू है। कस्तो धरा पो यो त ओइ, सक्यो त नि,
हजुर होला,
चलिरहेछ चल्नु चाहिँ,
के भयो?
आफै कुद्छ त नि।
यो स्कुटी होइन नि त, कार हो नि त।
भयो यार।
चाबी अन गर्नुपर्छ कि आफै स्टार्ट हुन्छ।
अति भइसकेको छ त। गिदी साथीहरू पिण्डेश्वरी चोकमा आएर यहाँ बिग्रो यार। म्या तेल छ, तेल छ त नि सब त।
हो
कस्तो गिदी यार। म्याको पेट्रोल सिद्धेको खोइ डबल स्ट्यान्ड के काम त
त्यत्रो छ नि, के भयो? छैन, किक पनि हाल्नु मिल्दैन, जाम भयो।
हानिँदैन। झन् ढिलो भएको बेला त झन् ढिलो भयो त ओए।
यहाँबाट ठेल्दै लगौँ, ओह्रालो ओह्रालो जाउँ न।
अनि आउँदा चाहिँ के गर्नु भरे स्टार्ट भएन भने?
पेट्रोल सकिएको जस्तो लाग्यो मलाई।
छ त हौ पेट्रोल नि। फोन आइसक्यो यार केटाहरूको यार। ल ओके साथीहरू, अहिले चाहिँ टक्कै यहाँ स्कुटी सिस्कुटी स्टार्ट भयो है, त्यही भएर पर्खेको केटाहरू बिच्केको बिच्केको छ, अलिक छिटो आइज। कस्तो जिरो टाइममा भन्छ म्या है, अनि कस्तो गिदी क्या समस्या क्या। ल साथीहरू एकैछिन ल, यहाँ झ्याउ भइसक्यो अरे, कहाँ छ गाडी यार। बुढीले गाडीको नम्बर पनि माग्नु बिर्सेछ, यो पनि नाम हेरेर जानुपर्ने भइरहेछ यार। यस्तो गिरी यस्तो साथीहरू त्यस्तै स्कुटी त्यस्तै अलिकति बटाएर भने रोकिहाल्छ। ए बुढीले सामान पठाएको हो क्या साथीहरू, कस्तो अनि गाडीको नम्बर के हो, कुन ठाउँमा आउँछ केही थाहा छैन, हालिदियो सक्यो क्या। अब कहाँ खोज्नु खोजेको छु यार, एक घन्टा भइसक्यो यार। ए रिस उठ्छ हौ म त, गाडीको नम्बर माग्नु, गाडीको फोन नम्बर माग्नु, ड्राइभरको नम्बर फोन नम्बर माग्नु, के गर्छ के गर्छ हौ म त। अब गाडीको नाम खोज्दै हिँड्नु पर्नेछ।
ओ नराम्रो
ल साथीहरू बल्ल बल्ल त्यो सामान चाहिँ अब अफिसमै राखिरहेको छु है, त्यो चाहिँ अहिले लाने होइन भोलि लाने हो। हामी चाहिँ अब लागेको हो चतरातिर, केटाहरू पुगिसक्यो यार। बाँच्नुलाई खानुपर्छ, खानुको लागि के गर्नुपर्छ, खानुको लागि तेल हाल्नुपर्छ। सो तेल हाल्ने काम अब यहाँ है। 95 बढेको हो कि घटेको हो यो?
केही भएको छैन अहिले, बढेको घटेको केही छैन अहिले।
ए त्यही अस्तिकै हो यो?
अस्ति नै 20 रुपियाँ घटेको थियो।
ए त्यही हो यो?
त्यही हो।
ए ठिक छ। फाइनली हामी चाहिँ अब जाँदैछौँ है। कहाँ जाँदैछौँ भन्दाखेरि अब त्यही हो, अघि भनिसकेँ, ठिक्क यता रेलवे आइपुग्यो है, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ रेलवे, रेलवे। ल ल ल झन्डाहरू हेर्नु नि यार, यो कलर उडिसक्यो, यसको झन्डा यसो चेन्ज गर्नुपर्ने खै त। आमामा अब त एकछिनमा रात पर्छ त, अनि गएर फर्केरै मात्र आउनु त के हो होइन, यो तेल मुतेर भरेको होइन नि त, भर्खर हालेको देखिराख्नु छ पेट्रोल पम्पदेखि तेल मात्र खर्च हुन्छ, जोतमा गएको जस्तो पनि लाग्यो। तर केटाहरूले आउँछु भनिसक्यो होइन, आउँछु भनिसकेपछि त जानु पऱ्यो, किनभने भाइरस चाहिँ फेरि बोलोपछि बोलो बोलो क्या, पुरा गरेरै छोड्छ क्या। तपाईँलाई त्यसो हाउडे गफाडी लागेकोलाई गफाडी होइन नि फेरि म। ल त्यही हो है, बाटो हेर्दै गर्नुपर्छ। सो हाम्रोमा पनि छ सर्दु खोला पुल, लम्बाइ 252 कि कति किलोमिटर थियो, यति लामो हाम्रोमा पनि पुल छ। सो त्यो चाहिँ अस्ति हामी पनि उता इन्डिया जाँदाखेरि इन्डिया नेपालको पश्चिमको सबभन्दा लामो पुल थियो नि, हाम्रोमा पनि छ, देख्न सक्नुहुनेछ साथीहरू। कस्तो नाइस नाइस, यति राम्रो यति नाइस पुल छ है। त्यही हो, तपाईँहरूलाई म विभिन्न ठाउँहरू विभिन्न दृश्यहरू अवलोकन गराउँदै म तपाईँहरूलाई प्रस्तुत गराउँदै जाँदैछु है।
Place place.
ए प्लेस हो, ठाउँ होइन।
प्लेस
यस्तो इङ्ग्लिस पढेको मान्छेहरूसँग हिँड्दाखेरि चाहिँ जस केही कुराहरू सिकिन्छ क्या। कस्तो बवाल छ यो ठाउँ पनि, टिकटकमा अलिअलि चलेको छ है साथीहरू, किनभने डान्स गर्ने ठाउँ टक्क गाडीको, तर गाडी यति स्पिडको चाहिँ यहाँ तपाईँहरू टिकटक बनाउँदा चाहिँ अलिकति होस गरेर बनाउनु भरे उछिटाइदिएला नि फेरि, एक मुठी सास पनि हराउला नि फेरि। त्यही हो है। खोला हेर्नु न, पहिला यो पुल नहुँदाखेरि यस्तो बिजुक हुन्थ्यो यो खोलाबाट तर्नुको लागि। यो यता हिँड्ने मान्छेलाई मात्र थाहा छ क्या, हामीलाई मात्र थाहा छ क्या, तपाईँहरूलाई त थाहा छैन, किनभने तपाईँहरू त यहाँ ठाउँ हिँड्नु भएको थिएन नि त। अहिले त दामी पुल बनाएर रहेछ है, किनभने यहाँ पनि क्याफे खोलिन आँटेको रहेछ है, क्याफे सबै क्याफेहरू खोलिन आँटेको रहेछ, नयाँ नयाँ ठाउँ दामी छ, चिल छ, पुलदेखि आयो क्याफेमा होइन
क्याफेले खोलिन आँट्यो धरानको
है साँच्ची। के धरानमा के साह्रो क्याफे हो बा, जहाँ हेरो क्याफे, जहाँ हेरो क्याफे।
क्याफे। धेरै पैसा कमाउँछ जस्तो लाग्यो।
क्याफेमा
तपाईँ पनि खोल्नु न, म कफी बनाउँछु क्या, चानावाला के केवाला बनाउँछु म।
ओइ होइन छोडिदे,
पहिला म पनि बाटिस्टा पढेको नि त।
बाटिस्टा पढेको
अँ
के बोले भाइ? के बोले?
होइन, बरु के हामीलाई सुहाउने भने के भन, दोकानको नाम राख्ने ओइ मासु भात खान आइज, दोकानको नामै क्या ओइ मासु भात खान आइज राख्दिने होइन, अनि मासु भात पकाउने एकदम क्या।
के हो
200 रुपियाँमा भरपेट सुँगुर कुखुरा राँगा जेको मासु भए पनि।
200 रुपियाँमा?
हो त्यस्तै चाहिँ खोल्नुपर्छ जस्तो छ हौ। तिम्रो त खाएर सक्लास् न त ढलाइ पुऱ्याउँदा त फेरि।
होइन, म त इन्फोन्टलमा बस्छु।
राम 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 राम, के बोलेर मरेको यो?
इन्काउन्टरमा बस्ने?
पैसा उयो गर्नेमा।
ए ल साथीहरू त्यही हो है। अब बाटो यहाँको अलिकति दामी दामी आयो, यो बाइकमा त फेरि यो बाटो त फेरि केही पनि होइन नि त साथीहरू है। दामी लाग्छ यार, जस हिलोमा चाहिँ अलिकति गिजी लाग्छ किनभने यो डट बाइक होइन
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
होइन, यो उयो बाइक हो, ए डट बाइक अरे सरी, डट टायर होइन क्या यो है, त्यही भएर मोटो टायर हो यो। यो रोडको लागि हो, अफ रोडको लागि होइन है, अन रोडको लागि टायर हो, त्यही भएर हल्का फुल्का मात्र उयो हो, नत्र त फेरि यस्तो सुक्खा चाहिँ हिँड्छ साथीहरू है, अलिकति हिलोहरू चाहिँ हिँड्दैन क्या। ल साथीहरू यो चतरा जाने बाटो चाहिँ धरान चतरा जाने बाटो चाहिँ अहिले भटाभट बनिने कार्यक्रम हुँदैछ है। यो बाटो अस्तितिरको भ्लगमा पनि हामी बुढाबुढी काठमाडौँ जाँदा पनि मैले तपाईँहरूलाई यहाँको बाटो देखाएकै थिएँ। जस बनिने कार्यक्रम जारी नै छ, अहिले बनिसकेको छैन है। अब यहाँभन्दा अगाडि अलिकति अझ खतरा थियो, त्यो पनि म देखाइहाल्छु तपाईँहरूलाई होइन। यताको बाटो चाहिँ अझ साथीहरू, यताको बाटो चाहिँ अझ बनिने कार्यक्रम जारी नै छ है। यस्तो छ। यो बाख्राहरूलाई घोडाहरूलाई अलिकति ठुलो स्वर चाहिँ गर्नै पर्ने रहेछ गाईहरूलाई, मजाले थामेर बस है।
सब निक्लिन्छ।
ओए
कति मजा आएको।
ओए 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 आमामा,
त्यो साइलेन्सर कस्तो तातेको रहेछ कि पाहाडमा पुग्दा त कस्तो बाफ आएको नि।
अँ अहिले देखिस् नि यहाँ अरू बाइक भएको भए त्यसरी उड्दैन थियो त्यहाँ, कस्तो ठाउँमा गएको है। को हो फोन गर्ने थियो म्याकुरी यार,
त्यो अति इरिटेट लाग्छ क्या, एकचोटि गर्नु नि।
फर्किँदैछु भन भन्दा म्याकुरीलाई मारि पो दिन्छु। के हो के भन त, भगवान् आउँदैछु क्या यहाँ पक्न। ल चोकमै बसेर। अँ के लाग्छ? झन्डा चोक आइपुग्नु नै आँटेको क्या, यहाँ अलिकति यता छु क्या। कहाँ बसिराख्न आइहाल्यो भन्दैछु अब। म्याकुरीहरू त थुक्क यार, के साह्रो यार। ल साथीहरू अलिक छिटो जान्छु, अब एकछिनमा उतै भेट्नुपर्छ ल, यहाँ अति ढिलो भयो क्या। यहाँ चाहिँ बिजुलीको तार के यो उयो रुखहरूले ढलाइदियो होला क्या अस्ति है, त्यही भएर यहाँ काम हुँदो रहेछ है। ल साथीहरू अब यहाँ केटाहरूलाई भेटेपछि भेट्नुपर्छ है। यहाँदेखि उता चाहिँ साथीहरू रामपुर सामपुर काठमाडौँ जाने बाटो हो, यता चाहिँ नडाबाट आउने बाटो हो, यहाँ सिधै चतरा जाने बाटो हो, यताबाट पनि पुग्छ पुग्नु चाहिँ है। ओके त्यहाँ चाहिँ आइपुग यहाँ होला। ओ
ए
भाइले भनेको के हो है, दुईवटा बियर होइन, एक्सन बियर पैसा दिए भाइ दिन्छ अरे।
अँ के एकछिन पख, के अरे
तिनवटा छैन बियर,
के भयो अरे?
तिनवटा बियर एउटा एक्सट्रिम बियर पैसा भाइ दिन्छ अरे।
अँ कसलाई किन्नु अरे म
खुसी क्या समेत दिन्छ तल
भन्छ, ठिक छ।
हातले खाना हातले सोरेर हामी त अघि आएको नि, तर फेरि फर्केर आएको बाटो अघि हामी आएको थियौँ, सानो किन्यौँ, फेरि बल्छ सबै यहीँ छोडिदिउँ, बल्छ फेरि लिन आएको फेरि हामी।
ल साथीहरू लाग्यो लाग्यो। म त साथीहरू पहिल्यै यो बाटो आएको तपाईँलाई थाहै होला, एउटा ट्र्याक्टर आउँदाखेरि यो बाइकमा ए यहाँ म पछाडि घुमेर गएको होइन, त्यो बोरा भात एकदम चलेको थियो नि एकचोटि।
हो त्यो ठाउँ पुगेर आउँदाखेरि है। साले यसले त्यो यतापट्टि देब्रेपट्टिको झोला चाहिँ साथीहरू दोकानमा छोडेर फेरि गएर लिएर आयो क्या। अब यताको चाहिँ त्यो बियरहरू रक्सी हो नि त, रक्सी भेटेपछि त माकुरीले त हर हर भएछ है, सबै छोड्यो नि। देख्नुभयो कस्तो दामी ठाउँ छ यार। ला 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 ला। हेर्नु कस्तो दामी बाटो, ठिक्कको बाटो भने क्या, टक्क एउटा सफारी र एउटा बाइक अट्छ क्या यहाँ चाहिँ। दुईवटा सफारी आयो भने अट्दैन, अनि यतातिर छिराउनु पर्छ साइड साइडमा। उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, ड्राइभर दाइलाई छ सलाम माया छ ल जाउँ हिँड रेलैमा। ए गाडीसँग पनि अट्दो रहेछ त हौ। गाडी त कुदेको थाहै थिएन क्या दाजुहरू, गाडीको साइज अलिकति ठुलो हुन्छ होला। यता तल हो, यता तल रहेछ नि त।
यहीँबाट झार्दैन
तलै झार्नुको लागि चाहिँ यता यहाँबाट आएको, म उहीँबाट झारिदिइहाल्थेँ नि। यहाँ चाहिँ हिलो रहेछ है, हिलो रहेछ यहाँ चाहिँ। ल उत्रे। ओइ रक्सी पाएपछि त है सामान त बिर्सिँदो रहेछ त नि। ल साथीहरू सबै बाइक डट्टै डट लिएर आउने भनेको थिएँ, डट दुईजनाले केटाहरूले लिएर आएछ। ल दामी देखिरहेछ है। को पौडी खेल्ने? ए मालिक पो रहेछ त, चक्लेटी पनि रहेछ त माथि।
माछा कहाँ पर्छ माछा फेरि यहाँ छ।
ल साथीहरू त्यही हो है, अब हेरौँ के के हुन्छ। साथीहरू फाइनली हामी चाहिँ आइसक्यौँ। कहाँ भन्दाखेरि ए पर केटाहरू उयो बनाउँदैछ। के हो देखियो त यहाँ त नि। आमा मामा भान्जामा कुरो। अनि निसन चाहिँ यहाँ छ है साथीहरू, म तपाईँलाई देखाउँछु ल। है हेर्नु न बिचमा केटाहरू माछा पनि मार्नको लागि बल्छी बनाउँदैछ। म तपाईँलाई बल्छी बनाएको पनि देखाउन चाहन्छु, चिन्ता नगर्नु होला है। देख्न सक्नुहुन्छ टक्क धागो खै, तर यसमा त ठुलो माछा मर्छ यार। बल्छी चाहिँ अनि बल्छी पनि ठिकै रहेछ, दामी रहेछ। बल्छीको पुरा दामी सेटै लिएर आएको छ मालिकले है। ठिक छ, मार्ने सोचमा छ आज माछा?
पर मारिदिनु पऱ्यो।
मालिक माछा मार्ने नि?
कोसीको फ्रेस माछा लगाएर खाइदिने, भाइरसको झोल बनाएर।
आमा ल यतिको कसो मऱ्यो भने त फेरि लगेर है सुप बनाएर कोसीको फ्रेस माछा।
यहीँ खोलिदिउँ।
तर बाढी आएर अलिक उयो भइरहेको रहेछ है।
उयो भएको 40 पर्छ कि
हेरौँ माछा मार्छ मार्दैन केटाहरूले। पानी पनि चिसो छ, पौडी खेलौँ खेलौँ लाग्दैछ, फेरि बक्सरै नलिआएको छ साथीहरू। कस्तो चिसो छ यार। बाढी बाढीको बल्छी देखा त।
बल्छी त्यो गरेर मलाई हाल्नुको लागि
अब यो धागो त यसलाई जोड्नु आउँदैन त है मालिक?
कसरी आउँदैन हौ?
अब यो डोरी त कसरी जोड्नु? यो त उसको छ अनि यो त यस्तो छ अनि प्लास्टिकको।
यहाँ घाँस नै कति चाहिन्छ चुटोरे गर्ने क्या।
ओइ मुखमा उनी हो भने त फेरि त्यही हो। ओहो
माफी माछा भइरहेको हुन्छ फेरि। जलपरा हेर्नु त,
बल्छीहरू हेर्नु साथीहरू, बा कस्तो डेन्जर हेर्दाखेरि नै क्या।
हेर्नु त।
यो गएर अड्केर यसले लक हान्छ हेर्नु नि
ए
कस्तो है बा बिचरा यार, यत्रो यार दामी।
लाइटरले चुट्टेछ नि त।
ल आमामा साथीहरू केटाहरू त हेर्नु न के हो नि, पारी पुगिरहेछ त यार। बा एस चक्लेट केटाहरू खरा उयो दल्दै रहेछ, बालुवा दल्दै रहेछ। त्यहाँ त पानी छैन साथीहरू, हेर्नु न त्यहाँ यार, देख्नुभयो? हेर्नु न कहाँ छ तिनीहरू बा। ल बल्छी सल्छी पनि केटाहरूको रेडी भइसक्यो। अब टक्क माछा पार्ने कार्यक्रम हुन्छ हाम्रो है। म तपाईँहरूलाई देखाउँछु। फेरि यता त गहिरो छ नि फेरि साथीहरू, यतातिर त गहिरो छ नि फेरि, ए यतातिर त गहिरो छ नि फेरि, पारी चाहिँ छैन क्या गहिरो। तर जाने ठाउँ चाहिँ यो यतैबाट जाने साट्टा।
अब राति
केटाहरू सबैजना भेट भइसक्यो है। टक्क खानेकुरा पनि दामी लेखेको रहेछ। म चाहिँ त्यहाँ बसेको बसेको छु, भरे मेन खानेकुराहरू त यता रहेछ नि त नि। ल ठिक छ। म्याडेङ्गल ल ओए, के हो यो?
एनागोल होइन हौ दाइ, के हो भान्जा भन्ने
यो कुन हो?
अनि उयो त त्यस्तै छ त नि यसको।
आकार चाहिँ त्यस्तो त्रिभुज पनि भन्छ नि आकार।
त्रिभुज।
तरकारी पढेको 3 पढेको लागि
तुरतुरे बाहिर छु। तुरतुरे तुरतुरे।
यो मिठो रहन्छ खासै उयोसँग जस्तो। त्यो के को अचार हो त?
अचार ल्याउ त त्यो।
सबको सब।
खै सबै रहेछ त यार, खान पर पाइँदैन है फेरि। ऊ खाँदैन हौ, उसलाई पनि भयो।
भाइ खानु भाइ।
आउन।
खानु खानु।
भाइले कहाँ लगिकन आएन आम्मा।
बाटो बाटो चाहिँ
बाटो।
कसले हो फ्यालेको चाहिँ त्यो चाहिँ फेरि?
भन्दैन।
न म्याको रक्सिया त सेम रक्सिया भइस क्या त।
ओइ
सरप सरप बनाउँछ त।
हेर्न।
के पनि छ मुजी मात्मा के त
त्यसरी नफाल न तँ, ले यता यता कुनामा राख्नु, कतै साइडमा।
काट्छ भनेर भाइ खुट्टा काट्छ भनेर।
कस्तो खालको आफ्नै ठाउँको कोसी र पनि राम्रो होइन नि त हौ।
खेल्दाखेरि आफै पनि हिँडिन्छ नि त कोही बेला घुम्नु आउँदा ओर्दा।
भएन यो पापड पनि अचार चोपीहरू।
हालेको।
के अरे भाइ?
कोसीको बलुवा लिएर गयौँ।
प्लिज खान एकचोटि भनेको नि।
अलिक राम्रो कुराहरू हुँदैन, यस्तो नहुँदैन यार।
राम्रो त म एक्लै खाइहाल्छु नि, तर नराम्रो दिनु साथीभाइलाई भनेको नराम्रो, सङ्गतै नराम्रो।
ल साथीहरू थोरै छ्यास पार्टी हुँदाखेरि।
डाँडा बसेर चिकन पार्टी गरेपछि खोलामा बसेर मुजी पार्टी हान्नु। आयो त्यहाँ खाना।
भरे।
कहिले खाँदैनौ?
के को कहिले खाँदैन हौ, 13वटा खाएको।
एक खानु त्यस्तो।
खा।
बसेको आम्मामा।
होइन यस्तो क्या, पुग्दैन नि त्यसलाई फेरि,
दुईजना दुईजना खान्छ।
ए मुख जिस्किन्छ।
यसले पुग्दैन क्या। त्यही भएर।
खाएपछि नके हुनु मन लाग्छ क्या।
अनि पुरानसँग 6-6वटा खाएर मेलामा कस्तो बतासेर हिँडेको यिनीहरू।
नके
ल है मालिक, ल गाइस हाम्रो टक्क खाजा खाने कार्यक्रम हुँदैछ अझ पनि है, दामी हुँदैछ।
रोडे पिङ खेलेको जस्तै भयो होला त नखेल्दा पनि दाइ।
अब डल्फिन निस्किँदैछ डल्फिन।
अब यहाँ माछै परेन, केटाहरूले माछा पारेको पारेको छ, परेको भन्दा यहाँको त दामी हुन्थ्यो, अर्ग्यानिक हुन्थ्यो।
मोमो
केटाहरूले गडे के अरे
हात्ती आयो अरे हौ हात्ती।
हात्ती आयो हात्ती।
झोल मोमो।
झोलमा आइपरे।
सकिन आँटेको।
कोसीको झोल।
त्यस्तै हो हामीले खाने।
अनि यही त हो नि, अनि के खान्छ त अनि?
भैँसी हौ दाइ त्यही।
यही त हो नि झोलमा भनेको।
हामी त राँगा हौ त्यही।
बङ्गो चाहिँ यिनीहरूलाई।
कसको यो?
के को लागि ल्याएको यो खास चाहिँ?
यो तपाईँलाई खुवाउनुको लागि।
ल्याउँछ मलाई खुवाउनुको लागि, यो माछालाई चारोको लागि के को लागि ल्याएको होला कि?
होइन।
हानिदिन्छु ल।
ल।
गयो गयो गयो।
सबै बाहिर चिवायो।
कस्तो बाहिर छ यार, मुखमा अट्दैन क्या।
लोकल चाहिँ मिठो हुन्छ हौ दाइ।
लोक के
लोकल त हाँस्ने बाघ अन्डा।
हाँसले पाएको क्या यस्तो हुन्छ, सेतो हुन्छ। ल मोज हुँदैछ, मोज हाम्रो अझ पनि। म त उसिनेको पो अन्डा होला भनेको त। उता म्या कुरै डाइट पनि दिन्छ उयो भन्छ, नगर त्यस्तो।
अब त ए खानु देखिनु त। अनि ठिकै मिल्यो बिहार बिहार त्यसको काट्छ क्या किरा।
उयो ए कस्तो किरा खान्छ?
प्लिज साथी।
यो पानी हान्छु म।
रक्सी र अन्डा मिक्स भयो भने कस्तो गिदी हुन्छ नि।
लु कस्तो अन्डा दियो सुरुमा अनि रक्सी दियो, नगर त्यस्तो।
केटा खान।
के हुँदैछ?
उसिनेको अन्डा झन् गिदी हुन्छ।
दालको आलु चोप।
थोरै हालेको छैन खानेकुरा, मासु छैन क्या मिस, त्यही भएर आनन्द चुप लाग्यो। ए खान
मासु खान्छु नि, मासु कहाँ
मासु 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 खानु पर्यो मासु खोइ।
बवाल दामी भइरहेछ।